जितेन्द्र, बधाई छ है, 5 विकेट अनि मात्र 10 रन पनि खर्चिनु भयो आज टिमको जितमा इम्पोर्टेन्ट, त्यसमाथि टप अर्डरको 3 विकेट, कस्तो महसुस भइरहेछ?
एकदम खुसी छु। धेरै दिनपछि 5 विकेट लिन सफल भएको छु। प्लानिङ यही थियो कि सुरुमा अब नयाँ बलको फाइदा उठाऊँ। के भन्छ अब नयाँ बल जुन स्विङ हुन्छ तर त्यहाँ यहाँ अलि विकेटले गर्दा त्यस्तो स्विङ थिएन। प्लानिङ यही थियो कि बाउन्सरहरू होइन भेरिएसन जति युज गरेर हुनसक्छ पावर प्लेमा विकेट निकालौँ। स्कोर पनि हामीसँग लगभग राम्रो स्कोर भइसकेको थियो। सुरुमा अलिक प्रेसर भएको थियो विकेट खसेर, तर पनि कुशल र के भन्छ बसिरले जुन किसिमको इनिङ खेल्यो त्यसले गर्दा हामीलाई सजिलो भएपछि आफ्नो प्लानिङहरू एक्जिक्युट गर्नलाई। र प्लानिङ थियो कि पावर प्लेमा सक्दो हामी विकेट खसाउँ, त्यसले गर्दा हामीलाई पछि सजिलो हुन्छ र सेम त्यही भयो। त्यसले गर्दा फर्स्ट विन भयो, के भन्छ अब फाइनलमा पुग्नलाई सजिलो हुन्छ, त्यसले गर्दा खुसी हुन्छ।
पछि दुईवटा विकेट योर्करले पनि आयो होइन, त्यो पहिला अब योर्कर किङ भनेर पनि चिनिरहेको होइन 14मा, त्यसपछि चाहिँ अलिक योर्कर अलिक कम हुनु भएको त्यो जस्तो लाग्थ्यो।
हजुर
आज कन्फिडेन्टली दुईवटा योर्करमा विकेट आयो होइन पछि, त्यो कस्तो महसुस भयो त्यसमा चाहिँ?
हजुर हजुर, एकदम खुसी लाग्यो होइन। अब धेरै दिनपछि अब जस्तै अब कन्डिसन कहिलेकाहीँ कन्डिसन पनि युज गर्नुपर्छ। कन्डिसन अब त्यस्तो यर्कर डिमान्ड गर्दैन नि त। आज अब एक किसिमले अब क्षेत्रको प्लेयरहरू थियो, मैले सोचेँ अब यर्कर अलिक गाह्रो हुन्छ कि भनेर होइन। अब प्लानिङ त्यही थियो कि यर्करमा अब विकेट निकालौँ भनेर, किनभने अब उनीहरू डर डर खेलिरहेको थियो, अब मन लागिरहेको थियो जहाँसम्म अब जति स्कोर बनाउँछ उनीहरूको लागि रन रेटको लागि राम्रो हुन्छ भनेर। त्यसले गर्दा कि अब प्लानिङ त्यही थियो कि यर्करमा अब विकेट निकालौँ भनेर।
एकदम एक्सपिरियन्स देखाउनु भयो बलिङ होइन, सुरुमा त्यो हार्ड लेन्थमा बलहरू फाल्नुभयो किनकि स्विङहरू पाइरहेको थिएन होइन, त्यसमा चाहिँ त्यो गर्नुभयो।
हजुर हजुर,
कसरी प्लान गर्नुभएको थियो आफ्नो बलिङ? अझ सोमपाललाई हेर्ने हो भने अझ तपाईँको भन्दा चाहिँ बरु फुल लेन्थ बढी बलिङ गरिरहेको थियो होइन, विकेट हुनलाई तपाईँको बलिङ चाहिँ अलिक फरक थियो होइन, कसरी प्लान गर्नु?
अब प्लानिङ यही थियो। अब जस्तै अब यही एउटा त क्रुसल म्याच थियो हाम्रो लागि। अब स्ट्राइकर बलर भनेको म र सोमपाल नै थियो, एक किसिमको जिम्मेवारी पनि थियो। त्यसले गर्दा प्लानिङ यही थियो कि यदि बाई the way विकेटले हेल्पफुल भएन भने होइन, स्विङ पाएन भने आफ्नो स्ट्रेन्थ छ, स्पिड छ होइन, त्यसलाई युटिलाइज गरौँ। बाउन्सर अब पहिलादेखि नै फाल्थेँ, तर बिचमा बाउन्सर फाल्दैन थिएँ केही रिजनले गर्दा, तर अब रिदममा अहिले राम्रो भइरहेछ, त्यसले गर्दा सोचेँ कि त्यो युटिलाइज गऱ्यो भने फाइदा हुनसक्छ। अनि सेम त्यस्तै भयो, प्लानिङ गरेको थिएँ अनि एक्जिक्युटिभ पनि राम्रो भयो। जहाँ सोचेको थिएँ त्यहाँ बल गइरहेको थियो। अनि विकेटले पनि अब बाउन्सरको लागि अलिक हेल्पफुल नै भइरहेको थियो, त्यसले गर्दा बढी युज गरेँ मैले बाउन्सरको।
अब तपाईँको बलिङ हेर्दाखेरि जुन बलिङ आज हेर्दा एकदम रिदम देखाएको छ कि बलिङमा होइन, बलिङ एकदम त्यो जुन बल फाल्न खोज्नु भएको छ त्यो पनि भइरहेको छ, सर्ट बल ठाउँमा लागिरहेको छ होइन, त्यसपछि योर्कर फाल्नुभयो, योर्कर पनि लागिरहेको छ, विकेट चाहिरहेको बेलामा विकेट पनि दिनुभएको छ। त्यो एज अ बलर चाहिँ अहिले एकदम राम्रो फिल गर्नु भएको?
एकदम एकदम राम्रो फिल, बडी पनि एकदम फ्रेस फिल भइरहेको थियो होइन। त्यसले गर्दा जुन एउटा रिदम जुन फास्ट बलरको हुन्छ नि त्यो एकदम मजा आइरहेको थियो, एक किसिमले इन्जोय गरिरहेको थिएँ म फास्ट बलिङलाई। कुनै किसिमको पेन थिएन, कुनै किसिमको जुन बडी एउटा हुन्छ नि थाकेको त्यस्तो केही फिल भएको थिएन। त्यसले गर्दा मजा आइरहेको थियो र ठाउँमा पनि मजाले खसिरहेको थियो।
कति मेहनत गर्नुभएको छ यसको पछाडि चाहिँ, जुन बलिङ देखाएको छ त्यसको पछाडि फास्ट बलरलाई गाह्रो छ फिटनेस मेन्टेन गर्नलाई, त्यो रिदममा ल्याउनलाई होइन?
हजुर, गाह्रो त गाह्रो छ। अब T20 खेलेर पनि भएर होइन, आजकल खेलाडीहरू त्यस्तो अब वान डे फर्मेट हुँदैन नि त नेपालमा, त्यसले गर्दा पनि गाह्रो भएको छ। तर अब PM कपको लागि मैले खासमा अलि बढी फोकस गरेको थिएँ, किनभने अब यो नेसनल टुर्नामेन्ट हो र वर्षमा एकचोटि हुन्छ होइन, यो यसमा नै आफ्नो पर्फर्मेन्स देखाउने हो। र योभन्दा हाम्रो अब के भन्छ आर्मीको क्याम्प लाग्दाखेरि त्यसमा म रेगुलर बलिङ गरिरहेको हुन्थेँ, लगभग एक एक घन्टा बलिङ गरिरहेको थिएँ, त्यसले गर्दा मलाई हेल्पफुल भयो होइन। अब कति हुन्छ कि 5 ओभर 6 ओभर गरेर थाकेर पनि मान्छेले त्यो फ्रेस फिल हुँदैन अनि ठाउँमा बल खस्न गाह्रो हुन्छ, तर त्यो मलाई केही फिल भएन, त्यो प्र्याक्टिसले गर्दा नै मलाई सायद रिजल्ट भएको।
अब तपाईँको 2013मा डेब्यू थियो नेपालको लागि है, त्यसपछि 14को वर्ल्ड कप, त्यसपछि बिचमा अलिकति इन्जुरीले पनि सतायो, फेरि कमब्याक गर्नुभयो होइन, त्यसपछि राष्ट्रिय टिममा सायद 2 वर्ष अगाडि राष्ट्रिय टिममा पनि कमब्याक गर्नुभयो, वर्ल्ड कप क्वालिफाइमा राम्रै बलिङ पनि गर्नुभयो, त्यसपछि फेरि राष्ट्रिय टिममा चाहिँ अलिकति छुट्याएको छ फेरि होइन, त्यो ग्याप किन भएको अनि अब के सोच्नु भएको छ अहिले?
हजुर हजुर हजुर, ग्याप त अब खै थाहा भएन, पर्फर्मेन्सले मेबी हुनसक्छ या अब T20को डिमान्ड पनि छुट्टै हुनसक्छ, अब म्यानेजमेन्टको कुरा हो। तर कोसिस त्यही छ कि राम्रो गरौँ। अब त्यो रिजल्टको लागि म सोचेको छैन कि अब प्लेइङ के भन्छ नेपाल टिममा अब डेब्यु के भन्छ कमब्याक हुन्छ हुँदैन, तर आफ्नो प्रोसेस चाहिँ गरिरहेको छु होइन, मिहिनेत गरिरहेको छु। अब राम्रो भयो भने होइन मेरो लागि पनि राम्रो हो र बाई the way chance पायो भने त्यो पनि ठिकै हो।
अहिलेको पिकमा करियरको चाहिँ एकदम पिकमा हुनुहुन्छ होइन, अब यो एकदम 30को आसपास हुँदाखेरि चाहिँ खेलाडी एकदम सबै कुरा परिपक्वता पनि हुन्छ होइन, कस्तो बलिङ गर्नु पनि थाहा हुन्छ, के गर्नुपर्ने रुटिन थाहा हुन्छ होइन।
हजुर हजुर हजुर,
अहिले चाहिँ एज अ प्लेयर चाहिँ कति मेच्योर भयो जस्तो लाग्छ एकदम?
म्याच्योर त भएको छु। अब यत्रो अब 2000 13मा डेब्यू भएको थियो, त्यसपछि कन्टिन्यू नेपालको लागि खेलिरहेको छु। अब धेरै देशहरूसँग खेलेर पनि राम्रो राम्रो प्लेयरहरूसँग पनि खेलेर पनि सिकिन्छ। त्यसले गर्दा एक्सपिरियन्स चाहिँ भएको छ कि कुन विकेटमा कस्तो बल फाल्ने हो, कुन प्लेयरलाई कस्तो बल फाल्दा राम्रो हुन्छ, कुन ब्याट्सम्यानले कस्तो खेलिरहेको छ, त्यो चाहिँ प्लानिङ गर्न चाहिँ सजिलो हुन्छ। खेल्दा खेल्दा त्यो सब बुझिसकेको छु एक किसिमले, त्यसले गर्दा सजिलो हुन्छ। त्यही भएर अब जहिले पनि भन्छ नि कि एक्सपिरियन्स काउन्ट हुन्छ भनेर, त्यही एक्सपिरियन्सको अब युटिलाइज गरिरहेको छु।
अब सोची के रहनु भएको छ पछाडि, अब फ्युचरमा फेरि कमब्याक गर्ने सोच्नु भएको छ कि अथवा बलिङ इन्जोय मात्रै गर्छु भन्ने सोच्नु भएको छ, के सोच्नु?
अहिले आफ्नो अब बलिङ इन्जोय गरिरहेको छु होइन, पर्फर्मेन्स पनि राम्रो भइरहेछ। अब हेरौँ फ्युचरको के हुन्छ।
अब फर्मेट चाहिँ अब T20 र 50 ओभरमा चाहिँ दुवै फर्मेटमा राष्ट्रिय टिममा कमब्याक गर्न सक्छु भन्ने खालको बिलिभ छ अथवा एउटा फर्मेट मलाई सुइटेबल चाहिँ त्यस्तो केही छ?
यस्तो अब मेहनत गर्ने चाहिँ मेरो हातमा चाहिँ रिजल्ट त अब रिजल्टै आयो के भन्छ, अब त्यो त म्यानेजमेन्टको काम हो होइन। मेरो काम हो मेहनत गर्ने, राम्रो पर्फर्म गर्ने। अब त्यस्तो लाग्छ अब म्यानेजमेन्टलाई कि टिममा फिट हुन्छ र राख्छ भने त्यो ठिक छ, तर मेरो काम चाहिँ मेहनत गर्ने हो। त्यो अब पछिलाई अब कमब्याक गर्नुपर्छ, त्यो एक किसिमले प्रेसर लियो भने म सायद त्यो पर्फर्म पनि गर्न सक्दिनँ, इन्जोय पनि गर्न सक्दिनँ। त्यसले गर्दा त्यस्तो सोचेको छैन, आफ्नो गेम इन्जोय गरिरहेको छु, राम्रो भइरहेछ, त्यसमा खुसी छु।
हुन्छ, बधाई छ, शुभकामना छ।
हस्, thank you.